नमस्ते, मेरो नाम चाहिँ तीर्थबहादुर बोहरा हो। घर चाहिँ मेरो चन्दा नगरपालिका वडा नम्बर 8, घर चाहिँ सियाला गाउँ हो। हाल
तपाईँ चाहिँ आरसि बालबालिका पनि।
हजुर, म चाहिँ आरसि बालबालिका हो।
यो आरसि बालबालिका भइसकेपछि खास के के कुराहरू सिक्नुभयो त?
मैले चाहिँ आरसि बालबालिका हुँदाखेरि जब म धेरै पहिला अब आरसि नहुँदाखेरिको कुरा गरौँ, आरसि नहुँदाखेरि मलाई अब भनौँ सामान्य कुरा केही कुरा पनि थाहा थिएन। आफूलाई आफ्नै व्यक्तिगत सरसफाइ सम्बन्धी पनि थाहा नभएको, अब लगायत आफ्नो समुदायका वरपर छिमेकीसँग, आफ्नै साथीहरूसँग, आफ्नै घर परिवारका अन्य सदस्यहरूसँग पनि बोल्न पनि डराउने होइन, आत्तिने, अब केही कुट्ने हुन् कि पिट्ने हुन् कि भन्ने जस्तो डर लाग्थ्यो। अब जब म आरसीमा दर्ता भएँ त्यसपछि आरसि हुने अवसर पाएँ। त्यो आरसि भइसकेपछि मैले अब विभिन्न शैक्षिक सामग्रीदेखि लगेर कुनै पनि एउटा नेतृत्व सिप विकास जस्ता कार्यक्रमहरूमा सहभागी हुने र कार्यक्रममा सहभागी भइसकेपछि आफ्नो नेतृत्व गर्न सक्ने क्षमता विकास भयो र मेरो अरू अन्य अब लगायत कार्यक्रममा बसिसकेपछि आफूले के गर्ने के नगर्ने भन्ने कुरा सबै मैले सिकेँ र सिकिसकेपछि मैले सिकेको ज्ञान चाहिँ अहिले आफ्नो भाइ बहिनी लगायत अरू अन्य सबैलाई सिक्ने अब सिकाउने पनि गरिरहेको छु। आफूले सिकेको ज्ञान साथै अहिले चाहिँ म ढुक्कसँग बोल्न सक्ने भएको पनि छु र आफ्नो परिवारका सबै लगायत समुदायका हरेक बालबालिकाको एउटा माथि भइरहेको अत्याचार दमनहरूको बारेमा पनि आवाज उठाउन सक्ने पनि एउटा सक्षम व्यक्तिको रूपमा पनि बनेको छु। आरसि भएदेखि मैले यति यति कुरामा मेरो विकास भएको।
तपाईँको आफ्नै व्यक्तिगत जीवनमा के के सिकाइ भयो आरसि बालबालिकामा आबद्ध भइसकेपछि?
म मेरो चाहिँ आरसि बालबालिकामा आबद्ध भएदेखि मैले के के कुरामा सिकेँ भन्दाखेरि मैले धेरै कुराहरू सिकेँ। जब मैले अब सिक्ने कुराहरू लगायत अब यता स्कुलमा आउन नसक्ने अवस्था पनि थियो, एउटा शैक्षिक सामग्री नपाएर होइन। अब जुन शैक्षिक सामग्री पाएँ मैले आफ्नो पढाइमा समेत ठुलो सहयोग पुग्यो र एउटा स्कुल आउने अवसर पनि पाएँ। र आफ्नो व्यक्तिगत जीवनमा अब के परिवर्तन भयो भन्दाखेरि आफ्नो एउटा नेतृत्व गर्ने क्षमता विकास पनि भयो मेरो, साथै आफ्नो अब भनौँ ढुक्क हिसाबले बोल्न सक्ने क्षमताको विकास भयो।
अरूलाई पनि त्यो कुरा कसरी सिकाइराख्नु भएको छ अहिले?
अब अरूलाई सिकाइ चाहिँ मैले जे कुरा सिकेँ र त्यो कुरा अरूलाई चाहिँ कुनै माध्यमबाट होस् अथवा कुनै कार्यक्रम कार्यहरू गर्दा होस्, अब विभिन्न क्रियाकलापहरूमा हामीले केही कामहरू गर्दा चाहिँ आफूले जे कुरा सिकेछौँ कुनै काम गरेर होस् या कुनै माध्यम देखाएर होस्, हामीले जे कुरा मैले सिकिरहेको छु त्यसरी सिकाइरहेको छु।
अहिले तपाईँहरूलाई खास के सहयोग गरिराखेको छ वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र किडाकले?
हामीले चाहिँ अहिले चाहिँ वर्ल्ड भिजन इन्टरनेसनल र किडाक नेपालले चाहिँ हामीलाई धेरै सहयोग गरिरहेको छ। हामीलाई अब पढाइको लागि शैक्षिक सामग्री दिएर सहयोग गरिरहेको छ, अब बचत गर्नको लागि खुद्रुकी दिएर सहयोग गरेको छ। अन्य अब हामीले भनौँ विभिन्न कार्यक्रमहरूमा हामीले के गर्ने के नगर्ने, साइबर क्राइम सम्बन्धीको कार्यक्रम र जनचेतनामूलक सम्बन्धी विभिन्न कार्यक्रमहरू पनि बसालिरहेको हुन्छ। हामीले अब भनौँ अहिलेको एकदमै लागु औषधको बारेमा पनि विभिन्न कार्यक्रमहरूमा पनि सहभागी गराइरहेको हुन्छ। धेरै कार्यक्रम दिने अवसर प्राप्त गरेको छ।
अरू बालबालिकाले पनि यसरी सिक्यो भने त साँच्चै भोलि समाज परिवर्तन हुने, समाजको विकास हुने हुन्छ नि त।
हुन्छ एकदमै। अब जस्तै हामीले एक एक गरेर नै हामीले व्यक्ति पहिला सबैभन्दा अरू परिवर्तन हुनुभन्दा पहिला आफू परिवर्तन भएपछि बल्ल समाज परिवर्तन हुने भने जस्तै हामीले एक एक गरेर व्यक्तिलाई परिवर्तन गऱ्यो भने एकले अर्कोलाई, एकले अर्कोलाई गर्दा भोलि पुरै समाज नै परिवर्तन हुन सक्छ।
अरू बालबालिकाले पनि यसरी सहयोग गरिदियोस् भन्ने तपाईँको चाहना पनि छ।
छ, एकदमै चाहना छ मेरो। जसरी चाहिँ जुन व्यक्तिले जुन अवसरबाट अलि वञ्चित भएका हुन्छन् उनीहरूलाई पनि यस्तो अब लगायत अन्य विभिन्न कार्यक्रमहरूमा सहभागी गर्ने यस्तो व्यावहारिक कुराहरू र जीवन उपयोगी सिपहरू दिदिएको भए अझै राम्रो हुन्थ्यो। अब प्रायः त लिइ नै रहेका छन् र अझै पनि कोही वञ्चित भएका बालबालिकाहरूलाई यसो पहिचान गरेर नै दिदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
तपाईँले विगतदेखि अहिलेसम्म पनि सहयोग पाइरहनु भएको छ।
सहयोग मैले पाइरहेको छु धेरै। विगतमा जब आरसि हुने भएँ तबदेखि मैले सहयोग पाइरहेको छु र अहिलेसम्म पनि पाइरहेको नै छु।
त्यो सहयोगले तपाईँको व्यक्तिगत जीवनमा कतिको योगदान गरेको छ?
योगदान धेरै गरेको छ, किनकि मैले अब अघि नै भनिहालेँ, अब जब मैले अब भनौँ अब स्कुल मैले 8सम्म पढ्दाखेरि झोला नै किन्नु परेन क्या, झोला नै नकिनेर नै अब जुन कि आरसि हुँदाखेरि नै अब झोला पाएर मैले ब्यागहरू पाएर शैक्षिक सामग्री पाएर त्यहीबाट नै मैले पढेको। र जस्तै 8सम्म पढेँ, जबसम्म 8-9 क्लास गएपछि मैले मात्रै ब्याग किनेको, नत्र मैले 8सम्म पढ्दाखेरि आरसीले दिएकै ब्याग प्रयोग गरेर नै पढेको।
अहिले तपाईँको अध्ययन कहाँसम्म पुगेको छ?
अहिले मेरो अध्ययन चाहिँ अहिले म कक्षा 12मा भैरव मावि ढुपी ढुस्कामा कक्षा 12मा अध्ययनरत गरिरहेको छु।